हामी यतिखेर कहाँ छौँ रे?
भक्तपुर दरबार स्क्वायर
भक्तपुर दरबार मार्गमा छौँ।
गन्तव्यको बाटोमा यात्रा।
यहाँको घरहरू 19 फाउन्डका घरहरू तपाईँलाई हामी देखाउँदैछौँ होइन।
जाने भन्छ त्यहाँ पस्छ।
यहाँ वंशगोपाल फुड रहेको छ।
चुरा
हेर्नुहोस्
गहुँ
घरहरू होइन,
थुक्क थुक्क धान के अरे
यो घरहरू डेन्जर घरहरू छ यहाँ होइन।
मेसिन हुन्छ
पहिला धान भुटेको नि त्यहाँ लगाउनु, त्यहाँ कराईमा हुन्छ त्यसरी त्यसरी बन्छ। त्यसरी
यो राजाकै पालामा बनायो होला होइन,
होला सायद।
राजाको पालामा बनाएको घरहरू तपाईँलाई हामी देखाउँदैछौँ।
दाइको बेला अब
हेर्नुहोस् यहाँको ताजा अवस्था कस्तो रहेको छ।
पत्रकार जस्तै भनिन्छ, जनता चाहन्न चाहे जनता जान्न चाहनु
अहिले गणेश भण्डारीजी कता हुनुहुन्छ? जनता जान्न चाहन्छ।
यतिखेर म ठ्याक्कै भक्तपुर दरबार मार्गमा लुरु लुरु हिँडिरहेको अवस्था छ।
दरबार मार्ग भन्ने
तपाईँलाई देखाउँदैछौँ हामीले। हेर्नुहोस् यहाँको ताजा अवस्था कस्तो रहेको छ। दाजु ताजा अवस्था यस्तै छ।
फरवर्ड गर्नु नि क्यामेरा, हामी पनि देख्नु पऱ्यो।
मेरो क्यामेरा ब्याक हुन्न नि, सस्तो मोबाइल हो नि, कहाँ कहाँ क्यामेरा ब्याक हुन्छ। महँगो नभएको होला, किडनी बेच्नुपर्छ।
आइफोन बोक्यो त, आइफोन छ त यहाँ आइफोन
त्यो अर्काको नासो छोइबासो हुन्छ क्या। यो हेर्नुहोस् मन्दिर, ट्याक्क पूजा यसरी गरिन्छ यहाँ।
गरिन्छ।
यतातिर यो पार्टी पौवा छ है होइन, ठ्याक्क बस्नको लागि मान्छेहरूलाई यात्रुहरूलाई सास्ती नहोस् भनेर।
पार्टी पौवा भ्लगरै भ्लगर आउँछ, के गर्नु, बासा बन्छ ततार्की
अनि अन्यथा हाम्रो दुईजना हुनुहुन्छ फेरि गन्तव्यविहीन यात्रीहरू, डुकुलन्ठु भन्छन् यिनीहरूलाई।
हिरो
ए यतातिर पुरानो जमानाको धारा यस्तो हुन्छ है, हेर्नुहोस् धारा यस्तो छ। धारा देखाएको आमा, पुरानो जमानाको धारा हेर्दैछु क्या म। अनि केलान दामहरू लानु मिल्दैन, घरमा बुढी चाहिँ मार्छ। यतातिर देख्न सक्नुहुन्छ बाटो भिडभाड रहेको छ अवस्था छ होइन।
तनी बनाइदिन्न टुरिस्टसँग बोल्ने हो।
हामी यत्रो हिँडिसक्यौँ त आएन।
यतातिर चप्पल रहेको छ भने होइन। ए यहाँ पनि, तर यहाँको चाहिँ चोरी भइसकेको कि के हो यो, यस्तो यो पाल पाल परेको छ होइन। यस्तै हो यो, देख्न सक्नुहुन्छ यहाँको
दाइसँग छु पत्रकार दाइ।
अवस्था देख्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले निरन्तर अवस्था देखाउँदैछौँ। घ खा त्वा यहाँ कुकुरको बच्चा कति राम्रो छ यहाँ कुकुरको बच्चा यी।
ल ल ल, ए निशान दाइ, किन straight forward 100 meter, 100 meter left forward के के भन्छ नि।
यहाँको घरहरू निकै आकर्षित र
बनाएको कि सही छैन भिडियो त्यतिकै ए त के गर्नु।
बनाएको हो त्यहाँ।
ए
यहाँको घरहरू निकै आकर्षित र मानिसलाई मनमोहित बनाएर लोभ्याउने खालको घरहरू, पुराना जमाना घरहरू रहेको छ, देख्न सक्नुहुन्छ यहाँ।
अब भयो भ्लगिङ, अब दरबार स्क्वायरमा गएर
हेर्नुहोस् जाडोको लुगा पनि छ, तर मलाई यो नानी चाहिँ मन पर्यो कि। हाई नानी, दिदी फेरि मुसुक्क हाँस्नु दिदी किन हो? केही भन्दिनँ दिदी हाम्रो जनताहरूलाई के भन्न चाहनुहुन्छ? चाहनुहुन्न? हाम्रो दिदीले केही पनि भन्नुहुन्न अरे, जनतासँग दिदी रिसाउनु भएको छ अरे के, तर हामीले केही पनि नदिने रे।
यहाँबाट दरबार स्क्वायर छ थाहा छैन त।
ल अब हामी तपाईँहरूलाई अब अर्को चाहिँ हाम्रो भेट दरबार स्क्वायरमा हुनेछ। यति भन्दै म बिदा चाहन्छु। हस् त, धन्यवाद। देख्न सक्नुहुन्छ हामी यतिखेर यो भूकम्प पछिको जीर्ण अवस्थाको मन्दिर बन्दै गरेको छ।
नरसिंह मन्दिर,
यस्तो चाइनिज इँटाबाट बन्दो रहेछ यताको मन्दिरहरू चाहिँ होइन।
लक्ष्मी नरसिंह मन्दिर।
लक्ष्मी नरसिंह मन्दिर हामी यतिखेर यहाँ आइसकेका छौँ हाम्रो गन्तव्य स्थलमा। यहाँ निकै पर्यटकहरू हुनुहुन्छ, फोटो लिइरहनु भएको छ होइन।
यताबाट छिरो, यता
त्यतातिर खेलाउने कुराहरू देख्न सक्नुहुन्छ होइन। दिदी भिडियो बनाउनु मिल्छ नि होइन, देख्न सक्नुहुन्छ।
तपाईँहरूले
Yeah, I'm sorry.
सक्नुहुन्छ जीर्ण अवस्थामा रहेको। म खैरे भन्छु के, मलाई सिकाउनु तिमीहरूले। What is this? अलिक बुझाउनु नेपालीमा तिमीहरूले यार। यो ऐतिहासिक महत्त्वको धरोहर धरोहस्था
इङ्ग्लिस बोल्नु न।
काल भैरवको मन्दिर।
यो चाहिँ this is a Kal Bhairav temple. Oh yes yes, oh very nice.
हेर्दा ठ्याक्कै इन्डियाको
Whenever we see dog, something distracting, we should come here and do some puja.
निकै नै होइन। Yeah this is a gold,
No, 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 this is yeah, metal.
no metal, धातु, this is धातु। हाम्रो यहाँ साथीहरूले होइन कहाँ जुत्ता लाएर गएको नि मन्दिरमा।
No, we can go like this.
यस्तो यो धार्मिक आस्था बोकेको धरोहर छ होइन, तपाईँलाई देखाउँदैछौँ।
चाइनिजहरू
लोटस रेस्टुरेन्ट एन्ड बार पनि यहीँ अगाडि रहेको छ भने यो पातले मन्दिर भन्ने यो 1 2 3 4
यही हो।
खै म ऊ त्यहाँ माथि जस्तो तल्लोबाट फोटो मेरो दामी खालको।
5। यतातिर हाम्रो मेरै नाम भएको भगवान् हुन्छ गणेश, म तपाईँलाई देखाउन चाहन्छु यी गणेश भगवान्को। यतातिर हाम्रो साथीहरूले के किन्न आएको? खाइदिने कुल्फी किन्दैछन् होइन केटाहरूले। हो त्यहाँको
हजुर बिस्तारै।
अलि महँगो महँगो है, बिबिस जाने खाले होइन के। माथिबाट हेर्नुहोस् हेलिकप्टर पनि उडिरहेको छ। दिदी यहाँ थुक्नको लागि डस्टबिन। साथीहरूले दिदी भिडियो बनाउनु मिल्छ नि होइन? ल हेर्नु साथीहरूले यहाँ कुल्फी किनेको छन् होइन, तर मायासम्म कुल्फी पनि यो कति रुपियाँ खाले हो।
40 जाने, 40 जाने।
होइन 100 रुपियाँ जाने हो। पहिला आयो यता।
अनि हामी यस्तरी चाहिँ होइन यहाँ फाल्दैछौँ।
अनि खान्न है के
डस्टबिन पनि नबनाउनु।
कस्तो अरूले चुसेको भिडियो बनाइरहेको
दिदी यो त कति साह्रो छ त,
त्यो अब आइसमा फ्रिजमा हालेपछि हो बिस्तारै पक्रिँदै जान्छ।
यो जाडो भएर हो हारो। दिदी तपाईँले जनतालाई के भन्नुहुन्छ?
जनतालाई अब
जनता जान्न चाहन्छन् तपाईँले कति वर्ष भयो यो काम गर्नुभएको?
गाउँमा सँगै उयो बिचरा।
त्यही त होइन, यो व्यवसाय गर्नुभएको कति वर्ष भयो भनेको क्या?
हामी त पुर्ख्यौली पेसा हो।
म चाहिँ पत्रकार हो दिदी,
हजुर।
पत्रकार भ्लग बनाउनु दिँदैन।
म चाहिँ पत्रकार हो त्योहरू के।
ए
कति भयो तपाईँले यो पसल गर्नु लाग्नुभएको?
यहाँ खोलेको 6 वर्ष।
6 वर्ष। यसबाट कति हुन्छ नि दिदी प्रफिट दिनमा?
त्यो प्रफिट भन्यो भने त बर्बाद भइहाल्यो नि।
किन मैले खोल्दिनँ कि दिदी?
नै के पत्रकारै फेरि छापिदिइहाल्यो भने के गर्ने हो?
किन गैर कानुनी रूपमा त हुन्न होला दिदी, सरकारलाई त ट्याक्स तिर्नु भएको छ, अनि किन नराम्रो नि?
तिरेको छौँ, त्यो नि भन्न मिल्दैन।
ल ल जाउँ, हामी घुम्न आएको।
मतलब अरू आएर खोलिदिन्छन् भनेर
तपाईँ भ्लग बनाएर कति कमाउनुहुन्छ?
म भलक बनाउनु नि दिदी।
भिडियो बनाएर कति कमाउनुहुन्छ त?
त्यो त टाइम पास हो नि।
यो त टाइम पास हो,
हामी पनि टाइम पासको लागि नै
हामी पनि टाइम पास नै हो,
टाइम पास भने नि हामीसँग पैसा लिइदिने नि टाइम पास, अनि टाइम पास भने नि यो कुल्फीको चाहिँ पैसा लिइदिनु तपाईँले नि यो,
घरमा बस्नु भन्दा त पसलमा बसेको फाइदा हुन्छ। जतिको हो त्यति नै हो।
भाडा तिर्नलाई चाहियो नि त।
अनि त्यो टाइम पास भयो।
टाइम पास नै भयो।
यता हाम्रो बहिनी पनि हाँसिरहेछन् होइन, ऊ के भन्छ नानी जनतालाई?
भक्तपुर आउनुहोस्, जुजु दही खानुहोस्, कुल्फी खानुहोस्।
हाम्रै पसलमा आउनुहोस्।
दिदी जुजु त भन्नुको अर्थ के हो,
दहीको राजा
बुझ्यो?
कस्तो हुन्छ?
देखाइदियो त नानी, दही कस्तो।
मैले देखेको छैन दिदी त्योहरू कि, म फर्स्ट टाइम हो दिदी यहाँ होइन,
अहिले टेस्ट गर्नु भन्नु मिल्दैन
हजुर यस्तो हुन्छ।
गाह्रो नमान्नु है। यो चाख्न पाइन्छ?
पैसा दिनु चाख्नु भन्नु।
60 रुपियाँ लाग्छ,
देख्नु अब तपाईँ फ्रीमा गरेको हुन्छ 60 रुपियाँ, अनि तपाईँ यता अनि यता। ल दिदी गयौँ है, गाह्रो नमान्नु है।
Bye bye.
हस्, अरू केही भन्छौ नानु?
बिस्तारै जानु, त्यहाँ बाटोमा फेरि कुकुरले लखाट्ला।
हस्, thank you. हामी फेरि यतातिर आइसकेका छौँ होइन,
त्यसमा कति रुपियाँ हाल्नु पऱ्यो टोटल?
तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो दामी मन्दिर छ होइन, ऐतिहासिक पुरातात्विक मन्दिर हो यो धरोहर। अब हामी यहाँबाट माथि चढ्दैछौँ होइन,
यहाँबाट नराम्रो आउँछ भाइ।
हाम्रो दिपेश भाइ माथि पुगिसकेको छ ऊ। दिपेश भाइ के भन्छौ जनतालाई?
जय नेपाल भन्न।
कति लाग्छ? अनि यतातिर बस्नु नि यता।
यहाँ चाहिँ होइन त्यहाँ गफ स्टेसन पनि रहेछ त्यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ गफ स्टेसन त्यहाँ रहेको छ होइन। जो जसलाई गफ गर्नु मन छ त्यहाँ जाने, गफ हानिदिने।
बसौँ बसौँ।
यतिखेर हामी गएर यो ठाउँ कस्तो बिर्स्यो के,
यो अब पसल भयो दरबार स्क्वायर।
के थाहा अब कपडा पसल
दरबार कपडा पसलमा छौँ हामी, कपडा पसलमा जाँदैछौँ हामी, बाटोमा छौँ, अन the way छौँ, यी मुकुटहरू यहाँ
दरबार स्क्वायरको वेमा अट्र्याक्सन।
छन् होइन।
होइन, के खालको सुधार
अब हामी चाहिँ यो राजा मल्लकालीन राजा बसेको ठाउँमा जाँदैछौँ होइन। तपाईँहरूलाई होइन बाइकले त हान्दैन, हाने मान्छेले हान्ने, अरूले त हान्दैनन्।
अहिले हाल्नै भाइ
बाइकको न हात हुन्छ न खुट्टा हुन्छ नि दिदी, बाइकले हान्दा भन्छ भाइहरूले नि यार। भ्याली कुमारी क्याफे गरे।
के हाल हाल हाल।
यहाँको फेमस भनेकै जुजु धौ हो। यहाँ चाहिँ जुजु धौ पाइन्छ गरे। यो जुजु धौ भने चाहिँ खास के दही,
दही हो, दही, दहीको
अँ भने
अनि दहीलाई चाहिँ त्यो
राजा,
छैन अहिलेसम्म।
नेवारी भाषामा जुजु धौ भने हो।
दहीको राजा, दहीको राजा
दहीको राजा भने सुन्यो नि,
अनि यहीँ हो राजा बस्ने,
भएन।
यहीँ हो राजा बस्ने कहाँ हो?
यहाँ होइन, त्यो त मन्दिर हो यो।
म
कहाँ राजा बस्छ त अनि?
रुक्नु, राजा बस्ने म लैहाल्छु।
राजा बस्ने अहिले त खाली होला होइन,
खाली छ नि राजा यता हिँडिरह अनि
त्यही त म आउँदैछु त अनि राजा बाहिर छ नि अनि प्रजाहरू कता?
कता त्यता देखा यता
हेर अनुहार हेर्न सेनापति कस्तो
ल ल ल सेनापतिको, हाम्रो सेनापति होइन अनुहार देखाइदियो। हेलो सेनापति, के भन्न चाहन्छौ?
अब अनुहारले हुने होइन, कामले हुने हो होइन।
थोप्रा न सोप्रा प्रियङ्का चोपडा हा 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 भन्थ्यो नि होइन,
कहाँ के ल दरबार स्क्वायर ल
दरबार यो हो म्युजियम।
राष्ट्रिय कला सङ्ग्रहालय लेखेको।
त्यो होइन, त्यो त म्युजियम हो।
यो सबै हो।
राजाको चिजहरू चाहिँ त्यहाँ छ, तर राजाको दरबार चाहिँ यो हो।
अँ कुन यो?
अनि पहिला त्यो घन्टी छ नि, त्यो घन्टीले राजाको सबै रानीलाई बोलाउँथ्यो अरे।
अँ अँ कतिवटा रानी थियो यहाँ?
रानी टन्नै थियो, त्यो सबै झ्याल हेर्नु त, त्यो झ्याल छ नि, यो झ्याल
रानी टर्नै थियो अरे।
अँ अँ यो झ्यालहरू।
कति तले 55 कि हो, यो झ्यालमा रानी आउँथ्यो अरे क्या यो घन्टी बजाएपछि।
अँ
ए
रानी चाहिँ कति थियो र त्यत्रो धेरै, त्यो किरा फटेङ्ग्रा त्यत्रो?
55 कि कतिजना, यो कति झ्याले, 55 झ्याले हो, यही हो 55 झ्याले।
ए 55 झ्याले दरबार भनेको यही हो। यतिखेर हामी 55 झ्याले दरबारमा आइपुगेका छौँ।
यो गोल्डन गेट भयो,
त्यो सुनकै हो र?
गोल्डन गेट भन्छ, सुनको हो कि
सुनको भए त के पेले अहिलेसम्म राख्थेन होला, जमानामा भइन्थ्यो होला।
राख्दैन।
ए मिसा
हजुर
यो चाहिँ गोल्डन गेट गऱ्यो होइन, देखाउँछौँ हामीले।
अहिले कसम पठाइस् भने तैँले भेट्छस्।
म ल अगाडि नै पठाइदिएँ
कसलाई पठा?
यो चाहिँ
प्रणयलाई।
प्रणयलाई मात्र पठाएको रहेछ नि।
क्यामेरा मिल्दैन होला है, यहाँसम्म मिल्छ।
हजुर भित्र मिल्दैन, यहाँसम्म
प्रेसलाई पनि एलाउड छैन यो 55 झ्याले दरबार। हजुर कसलाई छैन, मतलब यहाँ त देखाउनु पाइँदैन।
भित्र मिल्दैन।
55 झ्याले दरबार, यसको झ्याल चाहिँ कुन हो त फेरि? 55 भन्ने कुन हो त झ्याल?
झ्याल उयो हो यो।
जस्तै यो एउटा, त्यो दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, यतिमा 10वटा छ यही हो झ्याल।
अँ त्यो हो, त्यही हो। अँ 10वटा उता अझै छ।
यो 55 झ्याल दरबार भन्ने चाहिँ होइन यो रहेछ, हेर्नु होइन, देखाउँदैछौँ। यहाँदेखि उता चाहिँ होइन एलाउड छैन अरे होइन खिच्नको लागि। होइन देखाउनु सर, नाच्दिनँ म, माथि पनि देखाइरहेको छु। ल प्रहरी प्रभाग दरबार स्क्वायरमा छौँ होइन। ठ्याक्क मान्छेले पत्याउँदैन क्या त गएको थिइस् भनेर, फेरि त्यो प्रुफ त निकालिदिनु पऱ्यो नि, हेर म गएको थिएँ भन्नलाई त नि प्रमाण हो। अहिले त फेरि एआईले बनाएको भन्छन् आएको मैले त प्रमाण देखाउँदा नि फेरि टेन्सन त्यो छ कि फेरि। अनि यहाँ
ल मिसन मेरो हिट पछाडि
यो चाहिँ मल्लकालीन राजा बस्ने ठाउँ हो रे होइन। उयो 55 झ्याले दरबारमा होइन रानीहरू, यो 55 झ्याले दरबारमा रानीहरू आउँथे अरे।
सर भिडियो बनाउनु
अब यहाँ होइन तपाईँ देख्न सक्नुहुन्छ मान्छेहरू भिड कति छ होइन, है हेर्नुहोस्
पछाडिबाट सर आएर देखा न।
देख्न सक्नुहुन्छ होइन। मल्लकालीन प्राचीन हाम्रो राजाको होइन यतातिर हो, यहाँबाट चाहिँ रानीहरू चाहिँ आउनुहुन्थ्यो अरे होइन। रानीहरू चाहिँ यो 55 झ्याले दरबार भनेको चाहिँ यो रहेछ होइन। वेट वेट वेट, यो चाहिँ 55 झ्याले दरबार हो रे, हाम्रो मल्लकालीनको राजाको पुरानो पुरातात्विक ऐतिहासिक धरोहरको आस्था बोकेको मन्दिर तपाईँहरूलाई देखाउँदैछौँ होइन।
राजा बसेको ठाउँ घुमेर के मल्लकालीनको होइन, हामी ठ्याक्क फर्किँदैछौँ दरबार पुगेर।
के खाने? के खाने दाइ अब? आज भोक लाग्यो त।
म झन् कति बोलेको छु, मलाई झन् बोल्दा बोल्दा भोक लाग्छ, तिमीले के खुलाउँछौ भन्ने कुरो क्या।
आज तपाईँ स्पोन्सर होइन त?
राजा यसरी हिँडिरहेको छ, अब जनताले खुलायो खाने हो, नत्र राजा त हिँड्दिने यत्तिकै। गएको सिंहासनमा बस्नु नदिने यार आर्मी यार, कस्तो हेर्दा
अब भातै भात तेरो रे, तेरो कानमा नसुने हो कि दाइले मेरो नाम दिन्छ।
नाम त यहाँ कगजको ल्याएको छु ल्याएको छैन, अब के गर्ने, अब धार्मिक ठाउँमा आएर पाप बोल्न भएन।